Happy birthday to you. Happy birthday to my dear son. Happy birthday to you.
Thank you so much, बाबा।
आज हाम्रो मेरो छोरीको बर्थडे हो होइन, भदौको 1 गते हाम्रो छोरी जन्मेको दिन होइन। र छोरीको आज जन्मदिन हो। जन्मदिनको लाखौँ करोडौँ शुभकामना मेरो छोरीलाई होइन। ठुलो मान्छे होइन, ज्ञानी मान्छे हुनु होइन, संसारको है अब खुसी होइन, छोरीलाई दिन नसकौँला होइन, छोरी के गर्नु होइन, रोग लागेर पैसा अलि सबै सक्यो। अब राम्रोसँग पढाउँछ, अहिलेसम्म त मैले राम्रोसँग पढाएकै छु होइन, छोराछोरी दुईजनालाई होइन। अब अहिलेसम्म पढाएकै छु यताउता गरेर होइन। अब कृषकमा लागि बसेर हुन्छ कि होइन, यो भिडियोहरू बनाएर हुन्छ कि, मैले एकदम उनीहरूलाई दुःख गरेर भाइ छोरीहरूलाई पढाएको छु होइन। अहिलेसम्म पढाइरहेको छु, पढाउँदैछु होइन। अब राम्रो मिठो खुवाउनु नसके पनि होइन, त्यही हो नि खानेकुराहरू टक्क खुवाउँदैछु होइन। त्यसै गरेर पढाउँदैछु, दुःख मन नगर है, ठुलो मान्छे हुनुपर्छ है।
हस्, धन्यवाद, धन्यवाद बाबा। अनि thank you बाबु, आज यस्तो राम्रो सरप्राइज राख्नुभयो। अनि first of all, hello and नमस्ते एभ्रिवान, हाम्रो च्यानलमा स्वागत छ बाबा छोरी अफिसियलमा। सो तपाईँहरूले फर्स्टमा हेरि नै हाल्नुभयो, आज चाहिँ मेरो बर्थडे भदौ 1 गते, अगस्त 17। अनि तपाईँहरूलाई मेरो नाम त थाहा नै छ होला, श्रीषा भनेर। अनि यहाँ चाहिँ मेरो भाइ छ, यसले पनि मलाई भर्खर विस गरेको थियो होइन। अनि मेरो नाम चाहिँ तपाईँहरूलाई थाहा छँदैछ। म चाहिँ अब रियलमा भनौँ भने मेरो रियल बर्थ डेट चाहिँ 2070 भदौ 1 गते 2070 सालमा हो। इङ्ग्लिस डेट चाहिँ 2013 अगस्त 17मा जन्मेको थिएँ म। अनि एज you can C, आज मेरो बर्थडे छ, तर होइन हामीले चाहिँ यस्तो ठुलो रूपमा बर्थडे मनाउने भन्ने यस्तो प्लानिङ चाहिँ छैन हाम्रो, किनभने बाबालाई नै यस्तो रोग लाग्छ अनि यस्तो पैसाको पनि धेरै अभाव छ यहाँ, उहाँको उपचारमा सबै खर्च भइसक्यो। अनि हाम्रो यो स्कुलको पढाइ त्यसले पनि पैसा धेरै लिएको छ। अनि त्यसैको कारण चाहिँ हामीले चाहिँ बर्थडे यति भव्य रूपले, यति ठुलो रूपले सबैलाई बोलाएर, सबैलाई इन्भाइट गरेर ठुलो केक सेक काटेर पार्टी सार्टी गर्ने चाहिँ यस्तो सोचेको छैन। एक्चुली चाहिँ एउटा ल्याउने भए पनि एउटा सानो केक ल्याउने, त्यसलाई काट्ने, क्यान्डल राख्ने, फु गर्ने अनि विसहरू बाँड्ने, त्यस्तै गरेका छौँ। अनि त्यही हो, अब हाम्रो यस्तै छ यहाँ। अनि बाबालाई यहाँ यस्तो रोग लाग्छ, क्यान्सर जस्तो रोग, एकदम खतरनाकै हुँदो रहेछ, ज्यान मारा रोग, ज्यानै लिन सक्ने। एक्चुली ज्यान धेरैजनाको लिइसक्यो र बाबा चाहिँ यति बेरसम्म बाँचिरहनु भएको छ, त्यो एकदम लकी हो हाम्रो लागि। 4 वर्ष भयो यति बेरसम्म लास्ट स्टेज क्यान्सर भोग्दै आइरहनु भएको बाबा अहिलेसम्म बाँचिरहनु भएको, that is very big for us, best gift for everyone present here. अनि एज you can C, आज मेरो बर्थडे हो। अनि म चाहिँ आज चाहिँ सन्डे भइहाल्यो, एक्चुली चाहिँ म जन्मेको चाहिँ स्याटरडेतिर थियो। अनि आज चाहिँ हाम्रो स्कुल पनि छ, त्यही स्कुल छ हाम्रो। अनि म यहाँ रेडी भइसकेको छु, ड्रेस लगाइसकेको छु। मेरो भाइले पनि आज यसको कराते छ, अनि कराते ड्रेस लगाएर हामीसँग यहाँ भिडियो बनाउन बसेको छ। अनि मम्मी चाहिँ उता हुनुहुन्छ। अनि यहाँ हामीले चाहिँ एक प्याकेट जति चक्लेट ल्याएको छौँ, त्यति हो। अनि त्यो स्कुललाई बाँड्ने प्लानिङ छ। स्कुलमा हाम्रो क्लासलाई एक दुईजना टिचर्सहरूलाई बाँड्ने, मेरो साथीहरूलाई त्यसरी बाँडेर यसरी यतिकै नै मनाउने प्लानिङ छ। धेरै मान्छेहरूलाई बोलाएर यस्तो ठुलो रूपमा मनाउने चाहिँ त्यति नगर्ने हामी यसपालि चाहिँ। लास्ट इयर पनि गर्न मिलेन, यसपालि पनि नगर्ने प्लानिङ छ हाम्रो चाहिँ। अनि त्यही हो, हामी यहाँ स्कुल जान रेडी भइसकेका छौँ, भर्खर खाना खाएर आएको। अब हामी एकछिनमा 8 बजे हुन्छ, अनि हामी घरबाट निस्किने हो। अनि आज हाम्रो एसेम्ब्ली पनि हुनसक्छ। अनि एसेम्ब्लीमा मैले आज भयो भने चाहिँ बर्थडेको दिनमा बोल्नु पनि पर्छ अलिकति, अनि त्यही बोल्नु पर्ला अब। अनि हामी चाहिँ यहाँ स्कुल जान रेडी भयौँ। अब चाहिँ एकछिनमा चाहिँ हामी निस्किनेछौँ। हामी फुल रेडी भइसकेका छौँ र चक्लेटहरू त्यो हाम्रो ब्याग स्याग सबै रेडी पारेर भर्खर बाबासँग भिडियो बनाउन बसेको। अनि एज you can C, हामी चाहिँ रेडी भयौँ। बाबाले हेर्न सक्नुहुन्छ, यस्तो क्यान्सर रोग लाग्छ, के गर्ने होइन, यहाँ पुरै यस्तो टालेको छ, केही खानै सक्नुहुन्न। त्यही पनि मेरो बर्थडेको दिनमा चाहिँ यति एक्टिभ भएर यति खुसीका साथ मलाई विस गर्नुभयो। मेरो भाइले पनि विस गर्यो, अहिले भिडियोमा केही नबोले पनि अहिले मलाई विस गर्यो। बिहान बिहानै उठेर ह्याप्पी बर्थडे ताता भनेर मलाई उठाएको थियो। यो पहिला उठ्यो मभन्दा, फर्स्ट टाइम, फर्स्ट टाइम त नभनौँ, त्यही पनि उठ्यो। अनि त्यही हो, अब उहाँलाई यस्तो क्यान्सर रोग राख, त्यही पनि यस्तो केही खान मिल्दैन, त्यही पनि मेरो बर्थडे मनाउने भनेर भन्नुभएको थियो। हामीले नै नमनाउने भनेर भनेको मम्मीहरूले।
अनि आज यस्तो रोग लाए पनि, यस्तो ज्यानमारा रोग लाए पनि उहाँ अझै एक्टिभ भएर चाहिँ अझै तपाईँहरूलाई इन्टरटेन गराउन हामीले भिडियो बनाइरहेका छौँ, लाइभ बसिरहेका छौँ, सर्ट्स बनाइरहेका छौँ, टिकटकमा पनि युट्युबमा पनि दुवैमा यसरी म्यानेज गर्छौँ हामी, गरिरहनु भएको छ बाबाले। अनि कहिले कहिले भिडियो बनाउन हामी पनि आइरहेका छौँ।